परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सरजी, सुशीला म्याडमजी, उहाँको समस्त परिवारलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहेँ। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा र जति पनि परमेश्वरको काम गरेर हिँड्नुहुने देश विदेश परदेश स्वदेशमा पनि परमेश्वरको दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गर्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजीहरूप्रति नि म राजु तामाङको तर्फबाट शिर निहुराई नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहेँ। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिताले आज मेरो मुख भएर मेरो लागि र यो जगतको लागि र जति पनि ती हस्पिटलको बेडमा एक मुठी प्राण बचाउनको लागि लाखौँ रुपियाँ खर्च गरेर मृत्युसँग लडिरहनु हुने सम्पूर्ण निर्दोष र पवित्र सन्तानको लागि परमात्मा परमेश्वरले समस्या काट्ने खालको वचन, उद्धार हुने खालको वचन, समस्याबाट उत्रिने खालको वचन, लत्रेकालाई तङ्ग्रिने वचन परमेश्वर स्वयं छर्दै हुनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाममा सबैले जति पनि यो युट्युब च्यानल हेरेर बस्नुहुने आत्मिक जनहरूप्रति नै म सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ र सपोर्ट एकदमै आवश्यकता छ, किनभने यो सामाजिक सञ्जालबाट भए पनि परमेश्वरको सुसन्देश हामीले फैलाउनुपर्छ, हामीले प्रसारण गर्नुपर्छ। हरेक दिन दुखीबाट यो समाचार पुर्याउन चाहन्छु र ईश्वरको योजना पनि यही छ, किनकि परमात्मा परमेश्वरको राज्यमा हरेक चाहिँ नि आबद्ध हुन्, परमेश्वरको वचन हरेकले पाउन् र हरेकले उद्धार पाउन् भन्ने हामी सबैको हेतु हो। त्यही भएर परमात्मा परमेश्वरको यो सुसमाचार लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर ठाउँ ठाउँमा पुर्याउनु होला। एकदम चाहिँ नि दिन दुखीहरूबाट पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण हजुरहरूलाई पनि आशिष बर्सिराखोस् भन्न चाहेँ। ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाउँमा परमात्मा परमेश्वरले जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो त्यो दिनदेखि स्वर्ग स्थानको साम्राज्य हामीलाई दिनुभएको छ। हाम्रो हातमा स्वर्गको साम्राज्य थमाइदिनु भएको छ। मेरो बच्चा, तिमीले यो राज्यमा महिमा गर, यो राज्यमा राज गर मेरो बच्चा भनेर राज्य हामी सबैलाई दिनुभएको छ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिन चाहिँ नि परमात्मा परमेश्वरले उहाँको एकमात्र पुत्रलाई उहाँले भरोसा गरेर जगतमा पठाउनु भएको थियो। मेरो काम गर, मेरो प्रसारण गर, मेरो चाहिँ नि सुसमाचार सबैलाई बाँडा भनेर उहाँको पुत्रलाई हाम्रो गुरु मसीह येशूलाई यो संसारमा, यो पृथ्वीमा पठाउनु भएको थियो हाम्रो पिताले। त्यसै गरी आज परमात्मा परमेश्वरले रोमी 10:9 अङ्गीकार गरेको दिनबाट हामीलाई चुन्नु भएर पिताले उहाँलाई जति नै विश्वास गरेर राज्य दिनुभएको छ। आज इमान्दारितामा, निस्वार्थ भावनामा मेरो राज्यमा राज गर मेरो बच्चा भनेर उहाँले छोडिदिनु भएको छ। अब हामीले यो राज्यमा बसेर राज गर्नुभन्दा पनि यो राज्यमा बसेर दिनदुखीलाई समेट्नुपर्छ, परमात्मा परमेश्वरको वचन खुलाउनुपर्छ। हामीले प्रतिज्ञा गरौँ। आज परमात्मा परमेश्वरको काम हरेकले हरेक ठाउँबाट गर्दै हुनुहुन्छ, तर कुन स्वाभिमानले गर्नुभएको छ, मनमा कुन शङ्का उपशङ्का लिएर गर्नुभएको छ, त्यो त परमेश्वर जान्नुहुन्छ, त्यो त परमेश्वर देख्नुभएको छ, परमेश्वरले देख्नुभएको छ। त्यसैले मनमा कुनै छल कपट छ भने परमात्मा परमेश्वरको राज्यमा त्यो चल्दैन, सबैले त्यागिदिनु होला। किनभने परमात्मा परमेश्वरले जस्तो आफू हुनुहुन्छ त्यस्तै हामीलाई चाहनुहुन्छ, होइन? आफ्नो स्वरूपमा हामीलाई बनाउनु भएको छ, किनभने हामीभित्र उहाँ बास बस्नको लागि आफ्नो स्वरूपमा हामीलाई बनाउनु भएको छ। त हामी पनि एकदम निश्चल हुनुपर्छ, हामी पनि सङ्लो पानी हुनुपर्छ। आउने जाने बटुवाले सबै पिउन सकोस्, सबैले चाहिँ नि ओत लाग्ने छाहारी बनोस् हामी, होइन? हामी चाहिँ नि एउटा छाहारी पनि बन्नुपर्छ। आउने जाने बाटोमा हिँड्ने बटुवाको लागि हामी एउटा छाहारी पनि बन्नुपर्ने हुन्छ र आउने जाने बटुवाको लागि हामी एउटा सङ्लो र चिसो मिठो पानी, धाराको पानी पनि बन्नुपर्ने हुन्छ। त्यसैले आउनुहोस् साथीभाइ, आउनुहोस् सबैजना हातेमालो गर्दै परमात्मा परमेश्वरको यो सन्देशलाई हामी चाहिँ नि देश विदेश परदेश स्वदेशमा चारैतिर फैलाउँ, प्रचार गरौँ। आज सामाजिक सञ्जालमा भए पनि परमात्मा परमेश्वरले अगुवाई गर्नुभएको छ सुसन्देश प्रसारण गर्नको लागि। यसमा हजुरहरूको नि ठुलो हात रहनेछ, योगदान दिनुहोला। आफ्नो आफ्नो ठाउँबाट सुसमाचार प्रसारण गर्ने भनेको परमेश्वर पिताको स्वयं राज्यमा काम गरेको बराबर हो।
परमेश्वर पिताले सबैलाई समेट्नुहुन्छ र सबैलाई आशिष दिनुहुन्छ र दिइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वरले भन्नुभएको छ, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ त्यो दिनमा तिमीले प्रभु अर्थात् येशूलाई गुरु तिमीले मानेर मरेकाहरू मध्येबाट 3 दिनमा पिताले जीवित बनाउनु भयो भन्ने मुखले अङ्गीकार गरेर आत्माले विश्वास गर्छौ, त्यो दिनदेखि तिमीले उद्धार पाइसक्यौ परमात्मा परमेश्वर भन्नुहुन्छ। यसमा पनि अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा हो। आज परमात्मा परमेश्वरले जुन दिन गुरु मसीह येशूलाई मरेकाहरू मध्येबाट जीवित पार्नु भएको थियो त्यो दिन देखाडा हाम्रो मरेका सोचहरू जीवित भएको छन्, मरेका आशाहरू जीवित भएको छन्, मरेका हाम्रो उन्नतिहरू जीवित भएको छन्। परमात्मा परमेश्वरले एक सन्तान रोपेर अनेकौँ सन्तान प्रकट गराउनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा। आज परमात्मा परमेश्वरको राज्यमा तपाईँ हामी सबैजना आबद्ध भएको छौँ। एक मात्रै परमेश्वरको काम मिलिजुली गर्नुपर्छ। हामीले यो सबैको मनमा ध्यान आकर्षण रहोस्, सबैले चाहिँ नि नराम्रो बाटोलाई त्यागोस् र राम्रो बाटोलाई अँगालोस्, सबैले परमेश्वरको जय जयकार गरोस् र परमेश्वरको राज्यलाई तीव्र रूपमा हाँकेर हिँड्ने मन सोच बुद्धि पनि परमेश्वर स्वयंले दिइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वर भन्नुहुन्छ, जस्तो तिम्रो सङ्ग त्यस्तै हुन्छ तिम्रो रङ, हैन? परमपिता परमात्माले वचनद्वारा सम्झाउनु भएको छ, हरेकलाई चाहिँ नि सङ्गत राम्रो होस्, हरेकको चाहिँ नि मित्रता राम्रो होस्, हरेक चाहिँ नि गलत सङ्गतबाट टाढा रहोस् भनेर परमात्मा परमेश्वरले वचनद्वारा सम्झाउनु भएको छ कि तिम्रो जस्तो सङ्ग त्यस्तै तिम्रो रङ भन्नुभएको छ परमात्मा परमेश्वरले, हैन? एउटा चाहिँ नि फलामलाई हेर्नुहोस्, आगोमा फलाम परेपछि आगोले फलामलाई पनि आफू जस्तै तातो र रातो बनाइदिन्छ। त्यही गरी हामी पनि परमेश्वरको सङ्गतमा लागेपछि परमेश्वर जस्तै ज्ञानी र परमेश्वर जस्तै असल हामी पनि हुनुपर्छ। किनभने एउटा सङ्गतले मान्छेलाई धेरै गुण दिन्छ, एउटा सङ्गतले मान्छेलाई धेरै असर गर्छ। राम्रोको सङ्गत राम्रै प्रतिफल आउँछ भने नराम्रोको सङ्गत नराम्रै प्रतिफल आउँछ। त्यसैले परमात्मा परमेश्वरले भन्नुभएको छ, तिम्रो सङ्गतमा ख्याल राख। हिजोको दिनमा दुईजनाबाट सुरु भएको यो महिमा आज परमात्मा परमेश्वरको यो राज्यमा 2 करोडको हाराहारीमा आज पुगिसक्नु भएको छ। रोमी 10:9 अङ्गीकार गरेको जनहरू तर पवित्र मन गरेर पवित्र सोच गरेर हिँड्नु भएको छ कि भएको छैन त्यो त परमात्मा परमेश्वर मात्रै जान्नुहुन्छ। तपाईँ हामीसँग आत्मा जाँच्ने, तपाईँहरूसँग मनलाई तुलना गर्ने कुनै पनि यन्त्र छैन, कुनै पनि मन्त्र छैन आत्मालाई जाँच गर्ने। त्यसैले आत्मा जाँच्ने पनि परमेश्वर, आत्मा शुद्ध गर्ने पनि परमेश्वर। परमेश्वर पितालाई थाहा छ कि कुन कुन सन्तान कुन सोचले हिँड्नु भएको छ, कुन सन्तान कुन सोचले महिमा गर्नुभएको छ, उहाँलाई मात्रै थाहा छ। किनभने परमात्मा परमेश्वरले भन्नुभएको छ, बोलाइएको धेरै छ तर चुनिएको थोरै छ भनेर परमात्मा परमेश्वरले भन्नुभएको छ। आज चाहिँ नि परमात्मा परमेश्वरको वचन पाइयो, रोमी 10:9 अङ्गीकार गरेको दिनबाट राज्य पाइयो। तर तपाईँ हामी चुनिएका मध्येको बन्ने कि परमेश्वरले बोलाएको मध्येको बन्ने तपाईँ हाम्रो आफ्नै हातमा छ। किनकि जसले पवित्र मन गर्छ, जसले निस्वार्थ भावना गर्छ, मनमा भएको रिस रास घमण्ड अहङ्कारलाई मसीह येशूको नाउँमा फ्याल्छ, उही नै चुनेको बन्ने छ र उही नै चाहिँ नि स्वर्ग स्थानको हकदार बन्ने छ। पिताले भन्नुभएको छ, जसले पवित्र सोच गरेर मेरो राज्यलाई अगाडि बढाउँछ उसलाई म जीवनको मुकुट दिन्छु भनेर परमेश्वर पिताले भन्नुभएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। र हाम्रा गुरु मसीह येशूले भन्नुभएको छ, ईश्वर ईश्वर भन्ने सबै स्वर्गको हकदार हुँदैन भनेर हाम्रो गुरु मसीह येशूले नि खबरदारी गर्नुभएको छ। देखासेखीमा धर्म कार्य नगर मेरो बच्चा, त्यसले तिमीलाई कुनै पनि फाइदा हुने छैन भनेर परमात्मा परमेश्वरले हामीलाई आह्वान गर्नुभएको छ, वचन दिनुभएको छ। त्यसैले सांसारिकलाई देखाउन भन्दा पनि मेरो परमात्मा परमेश्वरलाई परमात्मा परमेश्वरको आत्माबाट काम गर्नुभयो भने राम्रो हुनेछ। परमात्मा परमेश्वरले उच्च ओहदामा राख्नुहुनेछ, उच्च स्थानमा राख्नुहुनेछ। यसमा पनि अनगिन्ती धन्यवाद म गुरु मसीह येशूको नाउँमा।
आज देश विदेश परदेश स्वदेशमा पनि परमेश्वरको महिमा सभ्य र भव्यसँग चलिरहेको छ। हरेकले उद्धार पाउनु भएको छ। कतिले उद्धार पाएर परमेश्वरलाई गुमाउँदै हुनुहुन्छ, कतिले उद्धार नपाएर परमेश्वरलाई चिन्दै हुनुहुन्छ। आज चाहिँ नि हामीले देखेर पनि सिक्नुपर्छ। हिजोको दिनमा सांसारिकमा छँदा बिमारी हुँदाखेरि हस्पिटलमा जान्थ्यौँ, हाम्रो पैसा छौन्जेल डाक्टरले स्याहार गर्नुहुन्थ्यो, हामीसँग धन छौन्जेल डाक्टरले स्याहार गर्नुहुन्थ्यो। जब हामीसँग धन पैसा सकिन्छ र हस्पिटलले डाक्टरको नाममा एउटा सर्टिफिकेट बनाइदिनुहुन्थ्यो, मागेर ले भनेर। तर हामी मनुष्य निर्दोष आफ्नो शरीरलाई जीवित तुलाउनको लागि, एक मुठी प्राण बचाउनको लागि सबैसँग हार गुहार गरेर चन्दा उठाउनतिर लाग्थ्यौँ र उठाएर ल्याएको पैसा पनि भ्याएपछि अनि डाक्टरले भन्नुहुन्थ्यो, अब त ईश्वरको मात्रै भरोसा छ, हामीले गर्नु गर्यो, अब ईश्वरको हातमा छ भन्नुहुन्थ्यो। तर सुरुवातकालीन नै डाक्टरको मुखले त्यो बोलिदिनु भएको भए, डाक्टरले त्यो भनिदिनु भएको भए, ईश्वर भरोसा गर्नुहोस् भनिदिनु भएको भए हामीहरू त्यत्रो धन पैसा पनि नष्ट हुने थिएन, हाम्रो आत्मबल पनि मर्ने थिएन। आज चाहिँ नि दुनियाँसँग चाहिँ नि हार गुहार गरेर हामीले चन्दा उठाउनु पर्ने थिएन। एक ईश्वरको भर परिन्थ्यो, ईश्वरले जे गर्नुहुन्थ्यो उहाँले गर्नुहुन्थ्यो। तर अन्तिममा गएर मात्रै डाक्टरले पनि ईश्वर भरोसा भनिदिनुहुन्थ्यो। परमपिता परमात्मा परमेश्वरले त सधैँभरि सबैको मुख भएर भन्दै हुनुहुन्छ, ए पृथ्वीका पल्लो छेउका हौ, मतिर फर्क र म तिमीतिर फर्किन्छु र ममा भएको उद्धार ल्याऊ भनेर परमेश्वर पिताले सधैँभरि बोलाइरहनु भएको छ। आज पृथ्वीका मनुष्य जातिहरू परमेश्वरको बोलीलाई पछ्याउन गाह्रो भइरहेको छ। आफ्नै बल बुद्धिले, आफ्नै चाहिने घमण्डले, आफ्नै धन पैसाको अहङ्कारले आज परमेश्वरलाई तिरस्कार गर्दै हुनुहुन्छ। तर धन्य हो ती व्यक्ति परमेश्वरको भय मान्छ, परमेश्वरको वचनलाई पालना गर्छ। तर श्रापित हुन् त्यो व्यक्ति जो मनुष्यको बलबुद्धिमा लाग्छ र जो मनुष्यको भर र भरोसामा लाग्छ भनेर वचनले पनि भनिरहेको छ, पवित्र शास्त्रले पनि भनिरहेको छ। महात्मा परमेश्वरले हरेकको मुख भएर, हरेकको हात भएर, हरेकको जीवन भएर आज देश विदेश परदेश स्वदेशमा नै ठुलो ठुलो चिन्ह चमत्कार परमेश्वर पिताले गर्नुभएको छ। परमात्मा परमेश्वरले आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। जति पनि शिक्षा वचन आयो, परमात्मा परमेश्वरको आत्मा भएर सबैलाई यो शिक्षा वचनद्वारा एकदम आत्माको ढोका खोलिसक्यो र बन्द भएको चेतनाहरू उघारिसक्नुभयो पिताले वचनद्वारा, र बन्द भएको उन्नति प्रगतिको ढोका पनि परमेश्वर पिताले यिनै शिक्षा वचनद्वारा उघारिसक्नुभयो। सबैको मनमा परमेश्वरको प्रसाद होस्, सबैको घरमा आशिषको वर्षात होस् भन्दै म पनि परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद दिँदै म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।